तर हामी गम्भीर हुन जरुरी छ। त्यो जिम्मेवारी तपाईँको हाम्रो काँधमा आएको छ। अब के हुने हो त? देशैभरि कर्फ्यू लागेको छ, तर जेनजी पुस्तामा अलिकति उग्र आवेग पनि बढी हुन्छ। बिल्कुल गम्भीर भएर हामी सोच्नुपर्ने हुन्छ। जसले देशको जिम्मेवारी काँध उठाउनु भएको छ, अबको देशको जिम्मेवारी तपाईँको घरमा छ। देशका विविध कागजातहरू जलिसके। सही सोच ल्याउँ, सही विचार ल्याउँ, सही भिजन ल्याउँ। असली गरिब मान्छेहरूले के खोजेको छ, विद्यार्थीले के खोजेका छन्? दर्शकवृन्द, आजको दिन 2082 भदौ 26, यानि कि एउटै हिसाबले हेर्दा साह्रै खुसीको दिन। नयाँ उमङ्गका साथ तपाईँ हामीले देशमा जुन खालको नराम्रो परिस्थिति बेहोरिरहेका थियौँ, जुन खालको अन्याय, अत्याचार, भ्रष्टाचार, साह्रै देश गरिबीतिर गइरहेको थियो, कति पनि जनतामा एउटा निराश छाइरहेको थियो चारैतिर। अब देश के हुने हो त, अब सकिन थाल्यो, नयाँ युवा पुस्ताहरूले देश सम्हाल्नुपर्छ, वृद्ध पङ्क्ति हट्नुपर्छ र देशमा नयाँ भिजन सहितका मान्छेहरू आउनुपर्छ भनेर हामी बारम्बार आवाज उठाइरहेका थियौँ। तपाईँ हामी चिच्याइरहेका थियौँ, चिल्लाइरहेका थियौँ, तर त्यो वातावरण सिर्जना भएको थिएन र अबको 10 वर्षसम्म पनि त्यो वातावरण सिर्जना हुन सक्ने माहौल थिएन। तर जेनजीको 2 दिनको आन्दोलनले देशमा यस्तो मोड ल्याएको छ, देशका लुटेरा, देश चुसेर खाने मक्खीहरू, देशलाई चाहिँ भ्रष्टाचारको जन्जालमा डुबाउनेहरू आज मुख छोपाएर कुलेलाम ठोक्नुपर्ने अवस्था भएको छ। कुना कुना जङ्गल जङ्गलतिर भाग्नुपर्ने अवस्था भएको छ। देशमा देशका भ्रष्टाचारीहरू, देशका चाहिँ अपराधीहरू कसरी आफूलाई बचाउने, अब कसरी कहाँ गएर लुक्ने, अब कुनै ठाउँ छैन। अब देशमा साँच्चीकै नयाँ युवा पुस्ता आइसकेको छ। देशले अब नयाँ मुहार फेर्दैछ। अब हामीले हाम्रो देश कस्तो बनाउने, हाम्रो समाज कस्तो बनाउने, देशमा बेरोजगारी छ, देशमा रोजगारको सिर्जना कसरी गर्ने, शान्ति सुव्यवस्था कसरी गर्ने र यो विकासको फड्कोलाई अन्तर्राष्ट्रिय लेभलसम्म कसरी पुर्याउने, अहिलेका युवाहरूको मागलाई कसरी सम्बोधन गर्ने, अब नयाँ तरिकाले जाने एउटा बाटो सिरा खुलेको छ। तर यो यस्तो मोड हो, यति बेला तपाईँ हामीले सोचे जस्तै पनि हुन सक्छ। यदि हामी गम्भीर भएर राम्रोसँग निर्णय लिन सक्यौँ, हरेक कुरालाई विचार गरेर काम गर्न सक्यौँ भने देशले नयाँ मोड लिन सक्छ। तर यदि हामी हडबडाएर अझै पनि राम्रोसँग निर्णय लिन सकेनौँ, अझै पनि हामी राम्रोसँग चाहिँ विवेक प्रयोग गरेर काम गर्न सकेनौँ, अझै पनि हामी जाग्न सकेनौँ, हामी एक दिन आन्दोलन गर्दा मात्रै जाग्ने र अर्को दिन घरमा छपक्कै बस्ने हो भने फेरि देश वही खाल्डोमा जान्छ। अब तपाईँ हामी त्यो आन्दोलनमा जसरी हुमियौँ, जसरी देश परिवर्तनको निम्ति आवाज उठायौँ, अब त्यो आवाज देश परिवर्तन नहुँदासम्म त्यो आवाज उठिरहनुपर्छ। नेपालीहरू विदेशीको गुलाम भएका छन्। विदेश बिना नेपाल बाँच्न नसक्ने अवस्था भइसकेको छ। एउटा बच्चा हुर्क्यो कि अब कुन देश पठाउने, कसरी उसलाई चाहिँ उसको विदेशमा अर्काको देशमा गुलामी गर्न लगाउने र दुई पैसा ल्याएर दुई पैसा खाएर मक्ख पर्ने, त्यो सिस्टमको अब अन्त्य हुनुपर्छ। देशमै स्वरोजगार हुनुपर्छ। देशमा यस्तो स्वरोजगार हुनुपर्छ कि देशका जनताले पनि रोजगार पाएर अन्तर्राष्ट्रिय लेभलका मान्छेहरूलाई हामी हाम्रो देशमा काम दिन सकौँ। हाम्रो देशको नाम उच्च राख्ने बेला भएको छ। साँच्चीकै युवाहरूले सोच्ने बेला आएको छ। तर हामी गम्भीर हुन जरुरी छ, किनभने विगतको इतिहासमा जे देख्यौँ, जे भोग्यौँ, अब त्यो नहोस्। तर यति सजिलै यो परिवर्तन भने सम्भव छैन। यति सजिलै तपाईँले हामीले एक दिन आन्दोलन गरेर ठुला ठुला संरचनाहरू देशलाई ध्वस्त पारे जसरी बनाउन गाह्रो छ। हेर्नुहोस्, हामी जुन आवेगमा आएर कार्य गर्यौँ त्यसले ठुलो क्षति पनि पुर्याएको छ। अब क्षति सम्झेर बिलौना गर्नु पनि कुनै फाइदा छैन। अबको दिनमा अब नेक्स्ट प्लान अहिलेदेखि हामी कसरी राम्रो गर्ने, अब तपाईँको गाउँ समाज कस्तो चाहिएको छ, तपाईँलाई के लाग्छ, तपाईँलाई कस्तो गरिदियो भने तपाईँको समस्या समाधान हुनेछ, नेपाली जनताले असलीमा के खोजेका हुन्, त्यो चिजको रिसर्च गर्ने बेला भएको छ। गाउँ गाउँका प्रत्येक जनता जनताका आवाजको प्रतिनिधित्व गर्नुपर्ने बेला भएको छ। पक्कै पनि हिजोको अशिक्षित वर्ग, पक्कै पनि हिजोका ती 8 क्लास फेलहरू, हिजोका तिनी गुन्डागिरी दादागिरीका दम्बका नेताहरू अब रहँदैनन्। अब साँच्चीकै पढे लेखेका मान्छेले भिजन सहित अब चुनावमा पैसा खर्च गरेर करोड करोड रुपियाँ खर्च गरेर भोट किन्ने सिस्टम, भोट बेच्ने सिस्टम, भोट हाल्ने सिस्टमको अन्त्य हुनुपर्छ। अब हामी धैर्य भएर, बिल्कुल गम्भीर भएर हामी सोच्नुपर्ने हुन्छ। जसले हाम्रो देशलाई लथालिङ्ग पारे ती टाउकोहरू फेरि जुर्मराउन सक्छन्, ती टाउकोहरूलाई पनि जुर्मराउन सक्दैन।
यति भन्दै गर्दा सबै मान्छे गलत थिएनन् होला, तैपनि केही व्यक्तिहरू गलत भएको कारणले देशले यो हविगत भोग्नु परेको छ। अब यो हविगतबाट देशलाई माथि उठाउने त्यो जिम्मेवारी तपाईँको हाम्रो काँधमा आएको छ। हेर्नुहोस्, यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु होला, किनभने अहिले हामी स्तब्ध छौँ, देशले कुनै निकास पाएको छैन यति बेला। अब के हुने हो त? देशैभरि कर्फ्यू लागेको छ, तर घर घरमा देशका कस्तो बन्छ त भन्ने विषयमा बहस चलिरहेको छ, छलफल चलिरहेको छ, कुरा चलिरहेको छ। अब देश कस्तो मोडमा आउने भनेर धेरै मान्छेहरू वाच गरेर बसिरहेका छन्। तपाईँ हामी अब आवेगमा आएर, तपाईँ हामी अब गम्भीर भएर, अहिले जेनजी पुस्ताले जे कार्य गरेको छ एकदमै राम्रो कार्य, तर जेनजी पुस्तामा अलिकति उग्र आवेग पनि बढी हुन्छ। त्यस कारणले उग्र आवेगलाई हामी कन्ट्रोल गरौँ र दिमागलाई आजको लागि मात्रै होइन कि अबको 50, 60, 100, 200 वर्षसम्म हाम्रो देश कस्तो बन्ने त्यो खालको मेजर प्लान लिएर अब हामी अगाडि बढ्नुपर्छ। मैले अब आजदेखि यो कार्यक्रम के कार्यक्रमको लागि म तपाईँलाई यो भिडियो बनाउँदैछु त भन्दा, अब मैले, मेरो नाम अङ्कित विसी, अब मैले गाउँ गाउँमा गएर अब ती नेताहरूको पछाडि लगाएर क्यामेरा लगाउने होइन, अब गाउँको असली जनताहरूले के माग गरिरहेको छन्, हाम्रो देशको अवस्था के छ, बाहिर हामी समृद्धिका कुरा गर्दै गर्दा के कुरा गर्यो भने देशमा साँच्चीकै समृद्धि आउँछ, साँच्चीकै रोजगारको स्थापना हुन सक्छ, मान्छेका भिजनहरू हामी तपाईँका प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। यदि तपाईँका त्यस्तो भिजनहरू छ र माध्यमबाट कुनै माध्यम चाहिएको छ तपाईँलाई देशको देशैभरि प्रसारण गर्ने, तपाईँ हामीसँग देशको भिजनको विषयमा बहस गर्न चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क राख्नुहोस्। हामी तपाईँको गाउँ गाउँमा आउनेछौँ, तपाईँको ठाउँ ठाउँमा आउनेछौँ, तपाईँको घर घरमा आउनेछौँ र तपाईँसँग प्रत्यक्ष कुराकानी गरेर तपाईँको भिजनलाई सम्बन्धित मान्छेका पुर्याउने हाम्रो प्रयास रहनेछ। जसले देशको जिम्मेवारी काँध उठाउनु भएको छ उहाँहरूलाई तपाईँले सल्लाह दिन सक्नुहुन्छ, तपाईँले सुझाव दिन सक्नुहुन्छ, तपाईँको योजना लागू हुन सक्छ। किनभने अबको देशको जिम्मेवारी तपाईँको घरमा छ। हामी भ्रष्टतन्त्रलाई कसरी अन्त्य गर्ने, भ्रष्ट सिस्टमलाई कसरी अन्त्य गर्ने, यो अन्त्य हुन्छ भनेर बोलेर दुई चारजनाले मिठा कुरा गरेर यो चिजको अन्त्य हुन एकदमै गाह्रो छ। दुई दिन हामी जुन खालको चाहिँ पीडा भोग्यौँ, अझै पनि भन्न सकिँदैन, त्योभन्दा डबल पीडा भोग्नुपर्ने परिस्थिति आउन सक्छ। यति बेला अन्तर्राष्ट्रिय लेभल पनि, अन्तर्राष्ट्रिय बाह्य शक्तिहरू पनि यति बेला हाबी भइरहेको अवस्था छ। देशका विभिन्न चाहिँ सेक्युरिटी सिस्टमहरू पनि लिक हुने अवस्था छ। यति बेला देशका विविध कागजातहरू जलिसक्यो, देशैभरि अपराधीहरू घुमिरहेका छन्। हामी केही राम्रो गरेका छौँ भने केही बिगारेका पनि छौँ। अब गम्भीर भएर त्यो परिस्थितिलाई सिर्जना गर्न, त्यो परिस्थिति बिग्रेको परिस्थितिलाई मिलाउन सकेनौँ भने अब हामी साँच्चीकै जागेर दिनलाई दिन रातलाई रात नभनेर हामीले साँच्चीकै देशको निम्ति काम गर्न सकेनौँ भने देश अझै 10 वर्ष पछाडि जान सक्छ। त्यस कारणले सही सोच ल्याउँ, सही विचार ल्याउँ, सही भिजन ल्याउँ। अब युवाले देश चलाउने भनेको यही समय हो। तर युवासँग क्यापेबिलिटी छ कि छैन, युवासँग धैर्यता छ कि छैन, युवासँग क्षमता छ कि छैन? राजनीति गर्नु र देश बनाउनु भनेको सामान्य कुरा छैन। हेर्नुहोस्, सामान्य कुरामा देश बन्थ्यो भने आज हजारौँ आए, तपाईँ हाम्रा भिजन, तपाईँ हामीलाई लोभ्याए, तपाईँ हामीलाई आशा देखाए, अब देश कहाँबाट कहाँ पुर्याउँछन् भने, तर केही पनि गर्न सकेन। सायद उनीहरूले पनि गर्न खोजिरहेका थिए, तर उनीहरूसँग पर्याप्त ज्ञान थिएन, पर्याप्त भिजन थिएन। भिजन चाहिन्छ, उत्साह, उमङ्ग र इमान्दारिता। तपाईँ यो सबै मान्छेहरूलाई, अब आउने राजनीतिक कर्मीहरूलाई मैले के भन्न चाहन्छु भने, तपाईँ यदि देशको लागि काम गर्न चाहनुहुन्छ, तपाईँ 1 रुपियाँ कहिले खानुभयो भने तर त्यसको पनि हिसाब किताब देख्नुभयो नि, कसैको भुत्लो हल्लिन्न, हाम्रो साम्राज्यलाई कसैले ढाल्न सक्दैन भनेर दम्बका साथ मान्छेले भ्रष्टाचार खुलेआम गरिरहेका थिए। तर आज ती मान्छेहरू टाउको लुकाएर देखिन पनि गाह्रो छ। कहाँ गए ती हिजोका दिनमा तपाईँ हाम्रो वरिपरि घुम्ने नेताहरू? तर अब हाम्रो अठोट जहाँ गए पनि खोजेर ढुँडेर ल्याएर एक एक रुपियाँको हिसाब किताब माग्न जरुरी छ। त्यसको कारण, त्यसको लागि तपाईँ हामी जागौँ, गम्भीर भएर सोचौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनुहोस्, धेरैभन्दा धेरै काम पुर्याइदिनुहोस्। अब म आजदेखि प्रण लिएको छु, म देशको लागि पूर्ण रूपमा काम गर्नेछु। म जे काम गर्नेछु समाजको निम्ति गर्नेछु। भगवान्ले मलाई शक्ति दिउन्, गलत मार्गमा नहिँडौँ, कुनै परिस्थिति त्यस्तो नआओस् मेरो कारणले देशमा कुनै असर परोस्। म जति सक्छु म देशलाई योगदान दिने प्रयास गर्छु। देशले मलाई के दिन्छ म माग्दैन, म यति चिजको खोज गर्नेछु मैले देशलाई के दिन सकेँ। यो प्रण मैले मात्रै होइन, आजदेखि तपाईँ हामी सबैले लियौँ। जब देश बनिसक्यो, तपाईँ हाम्रो भावी सन्ततिको भविष्य बन्न लायक हाम्रो देश भयो भने बल्ल हामीले चैनको सास फेर्नुपर्छ।
नमस्कार, फेरि अर्को भिडियो लिएर आउनेछौँ। तपाईँ यदि हामीसँग जोडिन चाहनुहुन्छ भने कमेन्ट मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी नम्बर पनि छोडिदिएका छौँ। र अब हामी गाउँ गाउँ छिरेर असली गरिब मान्छेहरूले के खोजेको छ, पिछडिएको वर्गले के खोजेको छ, विद्यार्थीले के खोजेका छन्, वृद्धले के खोजिरहेका छन्, सबै आवाजहरू तपाईँ कहाँ ल्याउनेछौँ र तपाईँको आवाज विश्वभरि पुर्याउनेछौँ। यो हाम्रो प्रतिबद्धता भयो। यति बेलासम्म क्यामेरामा साथ दिनुहुने किरणजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म अङ्कित विशी पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।